जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
वेदव्यास आफै भन्नुहुन्छ जीवात्मा अणु होइन, व्यापक हो, आत्मा व्यापक हो। आधा श्लोकले, आधा सूत्रले भन्नुहुन्छ जीवात्मा व्यापक, आत्मा व्यापक हो। आधि सूत्रले भन्नुहुन्छ व्यापक होइन। के भनेको होला त्यस्तो? त्यो त बोल्न पाइन्छ। अघि भर्खरै चोरेको हो भने अनि धेरै मान्छे होइन चोरेको भने जस्तो त भनेको, भर्खरै चोरेको हो भन्ने, अहिले भर्खरै, अनि फेरि 5 मिनट होइन मैले चोरेको भन्ने के हो त भने वेदव्यासले आफै तर्क गर्नुहुन्छ। त्यो सोध्ने संवाद त थिएन, सूत्रकार आफै हो, अनि आफै तर्क राख्ने, आफै समाधान गर्नु पर्यो त्यहाँ त व्यासले ब्रह्मसूत्रमा। न अणु इति, जीवात्मा आत्मा अणु होइन, जीवात्मा आत्मा अणु होइन, आत्मा के होइन? अणु होइन। नाव्रत सूत्र चेन्ने तराधिकारा अनि इतराधिकारा भन्नुभयो अन्तिममा। इतराधिकार अर्को पक्षलाई लिएर भन्नुभयो, कसको पक्षलाई? न अणु भन्ने शब्दको अर्थ कुन पक्ष होइन? उत्तर पक्षलाई। अर्थात् आत्मा दुईटा हुन्छ। कतिवटा अरे आत्मा कतिवटा हुन्छन्? कुन कुन आत्मा? एउटा जीवात्माको आत्मा, एउटा परमात्माको आत्मा। इतराधिकारा अर्को आत्मा लिएर भनेको हो विभु, यो जीवात्माको आत्मालाई होइन भन्नुभयो ब्रह्मसूत्रकार वेदव्यासले। क्या गजबको सूत्र छ यो। किनभने बृहदारण्य उपनिषदमा मन्त्र छ, सदा एष महाजन आत्मा यो विज्ञानमय प्राणेषु य एषोऽन्तर्हृदय आकाशास्तस्मिच्छेते सर्वस्य वशी सर्वस्य साना सर्वस्याधिपति सर्वेश्वर। यो चारवटा उपाधि भगवानका छन् त्यहाँ। बुझ्नु है कुरा। बृहदारण्य उपनिषदको यो मन्त्रले के भन्छ भने सदा एष महानज आत्मा महाजन आत्मा यो विज्ञानमय, विज्ञान भनेको जीवात्मा छ। यो एउटै मन्त्रमा यस्तो जालो छ नि, मान्छे चाहिँ बौलाउँछ। सदा एष महानज आत्मा योयम विज्ञानमय प्राणेषु य एषोऽन्तर्हृदय आकाशस्तस्मिच्छेते, त्यहाँ सुत्छ यहाँ हृदयमा। सर्वस्य वशी सर्वस्य सानः सर्वस्याधिपतिर सर्वेश्वर, यो चारवटा उपाधि छन् ब्रह्म भगवानका। तर ज्ञानीहरूले यो सबै उपाधि जीवमा राखिदिनु भयो, जीव परक गर्नुभयो। तर वेदले के भन्छ भने यी चारवटा उपाधि जीवमा हुँदै हुँदैन। के हुँदैन? सर्वस्व वशी, संसारलाई आफ्नो दास बनाउने क्षमता जीवमा हुँदैन। कसले बनाउँछ? आजसम्म कोही देख्नु भएको छ? अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, नर्वे, भारत, भुटान, संसारको कोही एक छत्र छ र? सार्वभौम एक छत्र संसारमा कोही छैन। र एउटा मनुष्यले संसारलाई आफ्नो वशमा गर्न सक्दैन, जसले आफ्नो इन्द्रिय वशमा गर्दैन उसले दुनियालाई के गर्छ? सर्वस्व वशी जीवात्मा हुन सक्दैन। सर्वस्व सानः, सबैमाथि शासन गर्ने शासक पनि एउटा कहाँ छ त? प्रत्येक प्रान्तका, प्रत्येक देशका, प्रत्येक राज्यका अलग अलग शासक छन्, हो कि होइन? हो कि होइन? अरे राज्यको कुरा छोड्नु, गाविसको शासक छ, वडाको शासक छ, ल त्यति नभएर गाउँका पनि एउटा भला आदमी छ है, तैँले यसो गर्छस् तँलाई ठेगान लाउँछु भन्छ। सर्वस्व वशी सर्वस्व साना सर्वस्व अधिपति, सबैको अधिपति संसारमा कोही एउटा छ? सर्वेश्वर, सबैको ईश्वर संसारमा कोही छ अहिलेसम्म? एउटै भगवान हुनुहुन्छ। त्यसले यो बृहदारण्यको मन्त्रलाई के ज्ञानीहरूले जीव परक प्रयोग गरे, तर भाष्यकार आदि ठुला ठुला विद्वानहरूले यसलाई जीव परक गरे, ब्रह्म परक गरे। यो ब्रह्म परक, यो चारवटा उपाधि केवल ब्रह्मका हुन्छ, भगवानका हुन्छन्। अरू के के हुन्छन्? भगवानका अरू पनि उपाधि हुन्छन्। विश्वकते विश्वभेद विश्व व्यापक विश्वरूपक विश्वातीत परब्रह्म स कृष्ण प्रकृते पर। भगवानका चारवटा उपाधि कहिल्यै समाप्त हुँदैन। हाम्रा उपाधि समाप्त हुन्छन्, भगवानका चारवटा उपाधि कहिल्यै समाप्त हुँदैन। विश्वकृत, विश्वलाई बनाउने वाला के गर्ने?
विश्व सम्बन्धी काम जीवात्माले गर्न सक्दैन। याद गर्नु, के सक्दैन जीवात्माले? विश्व सम्बन्धी काम जीवात्माले गर्न सक्दैन। तर भगवानले विश्वको काम एकैचोटि गर्छ। यो अनन्त कोटि ब्रह्माण्डको याद गर्नुहोला। अनन्त कोटि ब्रह्माण्डका, अनन्त कोटि देशका, अनन्त कोटि नगरका, अनन्त कोटि ग्रामका, अनन्त कोटि घरका, अनन्त कोटि जीवात्माका अनन्त पुण्यको फल एकैचोटि भगवानले दिन्छ हो कि? तपाईँ केही दिन सक्नुहुन्छ? बुढीले बुढालाई दिनमा 50 पल्ट झार्छ, बुढाले थाहै पाउँदैन। राधेश्याम बुढाले 1000 पल्ट बुढीलाई ढाँट्छन्, बिचरा बुढी होला त नि जय पतिदेव अरे भन्दै आरती उतारेर बस्छ। मलाई आफ्ना छेउमा बसेको श्रीमतीको कथा कहानी जान्दैन, श्रीमानको कथा कहानी विश्व हो के जान्दैन। त्यही कारणले भगवानको उपाधि पनि नित्य हुन्छ, याद गर्नु होला। भगवान सूर्यको तातो जलन भगवानको उपाधि हो कि होइन? स्वरूप हो कि होइन? त्यो उपाधि हटाइदिनु त ब्रह्म सूर्य सूर्य रहन्छ। पानीको चिसोपन जो उसको उपाधि हो, त्यो उपाधि हटाए पानी रहन्छ। भगवानमा हुने उपाधि नित्य हुन्छन्, जीवका उपाधि अनित्य हुन्छन्। अनित्य जीवस्य नित्य ईश्वरस्य, तर्क सङ्ग्रहमा पढ्छ नि विद्यार्थी। यस कारणले भगवानमा चारवटा विशेषता हुन्छ। विश्वकृत, विश्व बनाउने, विश्वभृत, विश्वलाई भर गर्ने, विश्वकृत, विश्वभृत, विश्व व्यापक, विश्वरूपक, चारवटा भयो विश्वरूप। अनि अर्को के, यति सारा विश्व बनाएर पनि के गर्छ भगवान? विश्वातीत। ल हेर्नुहोस्, अर्को के रहेछ? विश्वातीत भनेको विश्वभन्दा टाढा हुन्छ भगवान। हिलैमा बस्छ भ्यागुतो, हिलैमा कमल स्थित स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। क्या मिठो छ। यही हृदयमा भगवान पनि बस्नुहुन्छ, यही हृदयमा जीवात्मा पनि बस्छ, तर के गर्नु? हिलैमा बस्छ भ्यागुतो, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। ऊ यहाँ बसेर पनि स्वतन्त्र छ, जीवात्मा यहीँ बसेर परतन्त्र छ। राधे राधे। कुरा बुझ्नुभयो? बुझ्नुहुँदैछ अलिअलि? यस कारणले भगवानका पाँचवटा उपाधि नित्य रहन्छन्, कहिले समाप्त हुँदैन। के के रहेछ? विश्वकृत, विश्व बनाउनेवाला, विश्वभृत, विश्वलाई पालन गर्नेवाला, विश्वव्याप, विश्वव्यापक भएर रहनेवाला, विश्वरूप, यो सारा ब्रह्माण्ड बन्नेवाला, विश्वातीत, यो ब्रह्माण्ड भित्र भएर पनि ब्रह्माण्ड पर रहनेवाला। यो पाँचवटा उपाधि भगवानका हुन्, एक कहिल्यै समाप्त। यी समाप्त भयो भने त भगवान के भन्नु? पलाएको गुइठे माइला भनेपछि भगवान भनेर यहाँ डल्लो पर्नु पर्थ्यो, राधेश्याम भन्नु पर्थ्यो। हाम्रा पल्लाको गुइठे माइला जस्तै त हो। यस कारणले यी पाँचवटा उपाधि भगवानका नित्य हुन्। जीवका यस्ता उपाधि आज लान्छन् भोलि जान्छ। कोही हेडमास्टर, कोही सचिव, कोही मन्त्री, कोही के के भन्छ, यी उपाधि टाँसिन्छन्, भोलिपल्ट जान्छन्। भगवानको उपाधि सधैँ रहन्छ, हो कि होइन? जान्छ। भगवान सूर्यको तातोपन गयो भने के सूर्य कसले मान्छ? मान्दैन। सूर्य त गएछ, तातै छ नि त, सूर्य मान्न थोरै त मान्छ रे। त्यो त भत भत पोल्दा पो मानेको त राम रामै 12 सूर्य लागेर गरिबाट उह उह गर्छ, पङ्खा लागेर चार चारवटा। उसको आफ्नो स्वरूप छ, उसको नित्य स्वरूप छ। त्यहाँले ऊ कहिल्यै आफ्नो उपाधिबाट बहिर्मुख हुँदैन। जीवात्मा आफ्नो उपाधि छोडिरहन्छ, लिइरहन्छ, छोडिरहन्छ, उसको परिवर्तन छ। यस कारणले भगवान सर्वज्ञ हुनुहुन्छ भने ज्ञान त हुनु पर्यो नि कमसेकम यो दिमागमा, यो खोपडीमा, यो भित्र गिदीमा। अब अगाडि अब यो जीव कस्तो होला त तपाईँलाई शङ्का उत्पन्न भयो। मैले भन्नु उत्क्रान्ति गत्यागति नाम स्वात्मनाचोत्तर हो नामगत सूत्र चेन्नतराधिकार। बडा मजाको सूत्र छ यो, साह्रै सबैले याद गर्यो भने विद्यार्थीले सबैले याद गर्नुपर्छ। नानुरत सूत्रले चेन्नतराधिकार न अणु इति, वेदमा त जीव आत्मालाई अणु भनिएको छैन नि, आत्मा त व्यापक छ नि भन्दा वेदव्यास भन्नुहुन्छ इतर अधिकार, अर्को आत्मालाई लिएर त्यसो भए आत्मा दुईटा हुन्छ। दुईटा आत्मा हुन्छ कहाँ छ? फेरि ब्रह्म सूत्रले भन्छ गुहाम प्रविष्टा आत्मा नौ हे तद्दर्शनात्। राधे राधे। गुहाम प्रविष्ट आत्मा नौ हि तद्दर्शनात्। आत्मा नौ दुई वचन, आत्मा नौ, कतिवटा आत्मा अरे? कतिवटा आत्मा? दुईटा आत्मा। त्यहाँ दौ आत्मा, दुईटा आत्मा यहाँ बस्दा रहेछन्। यो आत्मा नै तिष्ठते, भगवानको आत्मामा गएर जीवात्मा बस्छ र हेर्नुहोस्। गुहाम प्रविष्ट आत्मा नौ हि तद्दर्शनात्। अब त छर्लङ्ग भयो नि, यो हृदय रूपी गुफामा दुईटा आत्मा बस्छन्। कुन कुन? द्वासुपणा सयुजा सखाया समानम वृक्षम परिखस्व जाते तयोरन्यम पीपलम स्वाद्वत्य नस्नन्यो अविचाकसिति। प्रश्न छ वेद वेदान्तमा, उपनिषद ब्रह्मसूत्रमा जीवात्मा र परमात्माको लक्षण बताएको छ। हृदय रूपी गुफामा कतिजना बस्दा रहेछन्? कतिजना? दुईजना। को को? तपाईँ र तपाईँको बाउ। बुझ्नुभयो नि? तपाईँ र तपाईँको बाउ, तपाईँ र तपाईँको भगवान, तपाईँ र तपाईँको पिता, तपाईँ र तपाईँको मालिक, तपाईँ र तपाईँको स्वामी, दुईजना बस्छन् यहाँ। ए दुईजना मध्ये एउटा साह्रै खान्छे छ, खान्छे खान्छे, एउटा खाइरहन्छ, नअस्नु अर्को खाँदैन। अब खानेवाला मर्न आँटेको पिन्जर छ, पिन्जर मरिसकेको स्याल जस्तो। त्यो नखानेवाला हृष्ट पुष्ट छ, ट्याक्क बसेको छ। ऊ के गर्छ? एको देव सर्वभूतेषु गुण सर्वव्यापी, त्यो नखानेवाला सर्वव्यापी सर्वभूतान्तरात्मा। क्या प्रश्न छ? सर्वभूता, भूत भनेको प्राणी जीवात्मा, सर्वभूतान्तरात्मा सारा भूत प्राणीका अन्तरमा गएर बसेको नखानेवाला, खानेवालाका हृदयमा नखानेवाला गएर अरू के गर्छ? सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवास, को कर्मको अध्यक्ष हो, सर्वभूत प्राणीका हृदयमा बस्छ। अनि के गर्छ? साक्षी चेता केवल निर्गुणश्च। ओ निर्गुण छ, गुणको भोग गर्दैन, केवल साक्षी भएर रहन्छ। अब जब साक्षी शब्द आयो दुईटा भइगयो नि। यदि साक्षी बस्न दुईटा चाहियो चाहिएन हौ। साक्षी चेता साक्षी, तपाईँलाई मुद्दा पर्यो भने के लिएर जानुहुन्छ? के लानुहुन्छ? साक्षी लानुहुन्न? र भन्दै मैले देखेकै हो भन्छ, देखेकै हो भने साक्षी लानु पर्यो भएन। अनि यहाँ भगवान जीवात्माको साक्षी भएर बस्नुहुन्छ। यो कुरो उपनिषदले पनि भन्छ, श्वेताश्वतर उपनिषदले पनि भन्छ, यो कुरो गुणशिखोपनिषदले पनि भन्छ। दौ सुपर्णौ शरीरेऽस्मिन् जीवे साक्ष्यौ सहस्थितौ तयोर्जीव फलं भुङ्क्ते कर्मणो न महेश्वर। क्या मिठो श्लोकले, क्या मिठो वेदका मन्त्रहरू, उपनिषदका मन्त्रहरूले बार बार भन्यो, के भन्यो? यो हृदय रूपी गुफा, यो हृदय रूपी गुफामा गुणमा अर्थात् एउटा वृक्ष छ। वृक्ष भनेको शरीर, वृक्ष भनेको के हो? त्यो शरीरमा एउटा टोड्को छ। टोड्को भनेको के हो? हृदय। त्यो हृदय रूपी टोड्काभित्र गुण छ। त्यो गुणमा दुईटा पंक्षी बस्छन्। कस्ता छन्? सयुजा सखाया। राधे राधे। क्या प्रश्न छ उपनिषदमा? सयुजा, सयुजा सखाया, बराबर आयु भएका दुईटा सखा छन्, बराबर आयु भएका। कोही जेठा कान्छो छैन, कोही दाजुभाइ सयुजा सखाया, कोही 5 वर्ष जेठो, कोही 5 वर्ष कान्छो भए त हुन्थ्यो नि। होइन होइन, बराबर आयुका छन्, बराबर आयुका छन् दुईटा, बराबर आयुका, तर सखा छन्। क्या हो सखा भने? हे कृष्ण हे यादव हे सखेति गोविन्द दामोदर माधवेति। हाम्रो सखाको भगवान होइन? हे कृष्ण हे यादव हे सखेति।
हाम्रो सखा भगवान हो। सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। पितासि लोकस्य चराचरस्य, सारा चराचर ब्रह्माण्डको पिता केवल भगवान हो, अरू कोही होइन, केवल भगवान। यस कारणले जीवात्मा र परमात्मा अनादिकालदेखि सँगै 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 आएका छन्। पछि जीवात्मा ब्रह्म जीवात्मा भएको पनि होइन, जीवात्मा ब्रह्म बन्ने पनि होइन। अनन्त अनादिकालदेखि जीवात्मा र परमात्मा सँग सँग सँगै आएका छन्। तर के हो भन्दा जीवात्माको साक्षी भगवान छ, उसले गरेको कर्म फलको भोग दिनेवाला भगवान छ, उसको रक्षा गर्नेवाला भगवान छ, उसलाई शक्ति दिनेवाला भगवान छ, उसको स्वामी भगवान छ, उसको रक्षक भगवान छ, उसको भर्ता भगवान छ। यो कुरा जान, यसलाई भनिन्छ सिद्धान्त। अब अनादिकालदेखि जीवात्मा र परमात्मा निरन्तर आएका छन्, निरन्तर। अरे वेदान्त यो वेदस्तुतिमा भागवतमा त क्या गजब गरी भनेको छ, अपरिमिता ध्रुवा स्तनुभृतो यदि सर्वगतः तरहि न शास्यतेति नियमो ध्रुवने तरथा। हे भगवान, हजुर नै जीव हुनुभएको हो भन्ने हो भने त ब्रह्म परमात्मा नै जीव भएर मायाले जकडिएर जीव भएको भन्ने हो भने त तपाईँको शास्य शासक भाव कहाँ रहन्छ? यस कारणले स्वामी हे वेद पुरुष वेद आफै भन्छ हे भगवान, यस कारणले जीवात्मा ब्रह्म भएको होइन, जीवात्मा अपरिमित ध्रुवास्तनुभृतले, जीवात्मा अपरिमित छ, असंख्या छ, तर भगवान कतिवटा हुनुहुन्छ? एउटा, एक मेवा द्वितीयम ब्रह्म। हेर्नु पर्छ, ब्रह्म कतिवटा हुन्छन्? ब्रह्म कतिवटा हुन्छन्? भगवान कतिवटा हुन्छन्? एउटा। जीवात्मा कतिवटा हुन्छ? अनन्त हुन्छ। भागवतमा क्या मिठो गरी भन्नुभयो, अपरिमिता ध्रुवास्तनुभृतो यदि सर्वगत तरैन शास्यते नियमो ध्रुव, नियमो ध्रुव नेतरथा। हजुरले बनाएको शास्त्र शासक भावको जो नीति छ, यदि जीवात्मा नै ब्रह्म भएको भने कसलाई शासन गर्ने, को साक्ष्य शासक भावको अवस्थामा रहन्छ प्रभु? यो वेद विपरीत छ प्रभु। अपरिमिता ध्रुवास्तनुभृतो यदि सर्वगत तरैन शास्यते नियमो ध्रुव नेतरथा। अजनिचयन मयं तदपि मुच्य नियन्त्री भवेद सममनुजानता। यस कारणले भगवान र जीवात्मा अनादिकालदेखि नित्य छन्। यो कुरो त सर्वदा भनेको छ, भगवानले पनि भन्नुभयो गीतामा हजार पल्ट, अहमात्मा गुणाकेश सर्वभूताशय स्थित अहमादिश्च मध्यम च भूतानां अन्त एव च। अनादिकालदेखि जीवात्मा परमात्मा माया शाश्वत सनातन रूपमा छन्। फेरि अगाडि भन्नुहुन्छ, अहम सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते यति मत्वा भजन्ते मां बुधा भाव समन्विता। सारा जगतका सृष्टिकर्ता स्रष्टा म हुँ। यो त मैले बनाएको क्या, म भएको र मैले बनाएको सबै। आमा छोरो भएको कि आमाले छोरो जन्माएको? आमै छोरो भएको त होइन, आमाले छोरो जन्माएको। त्यो भगवानले संसार बनाएको। यतो वा इमानी भूतानि जायन्ते, भगवानले बनाएको। यस कारणले भगवानले बनाएको, भगवान बनेको। अब अगाडि भन्नुहुन्छ गीतामा, अजोपि सन्नव्ययात्मा भूतानां ईश्वरोपि सन्ना। भूतानां ईश्वर, ईश्वर भने शासन गर्नेवाला। भूतानां ईश्वरोपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्म मायया यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अव्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे जन्म कर्म च मे दिव्यं वेत्ति मां भगवान भन्नुहुन्छ मेरो जन्म र कर्म दिव्य हुन्छ। हे अर्जुन, बहुनिमे व्यतीतानि जन्मानि तव चार्जुन। ल यहाँ कुरो बुझ्नु ध्यान दिएर, भगवान र जीवात्मामा के के अन्तर हुन्छ भन्दा यहाँ बताउनुहुन्छ, बहुनिमे व्यतीतानि जन्मानि तव चार्जुन, जन्मानि तव चार्जुन। हे अर्जुन, तिम्रो र मेरो जन्म त अनन्त बार भए। कति बार? अनन्त बार भए। अवतारा यसंख्येया भागवतमा असंख्य अवतार भए भगवानको, असंख्य जन्म भयो हामी तुच्छ जीवको पनि। तर तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे परन्तप अर्जुन, म सारा कुरो जान्दछु, म कतिपल्ट जन्मे, के के गरे, कुन कुन लीला गरे जन्मिँदाखेरि मलाई सब ऐना हेरे जस्तो झलझली छ। तर तिमीलाई भन त अर्जुन, ए अर्जुन तिमी कतिपल्ट जन्म्यौ भन त, केही थाहा छैन। तिमीलाई कतिवटी श्रीमती भए जन्म जन्ममा भन त, थाहै छैन। छोरा कति भए थाहै छैन। अब भरे भरे के हुन्छ अर्जुन, थाहै छैन। तिमी र ममा अन्तर छ अर्जुन, यही हो अन्तर, यही हो अन्तर। फेरि अगाडि भन्नुहुन्छ गीतामा, वेदाहं समतीतानि वर्तमानानि च अर्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। भगवान संसारलाई जान्नुहुन्छ सारा, कुन मान्छे कसरी जन्मिन्छ, कुन योनिमा जान्छ, के के गर्छ, कसो कसो गर्छ, प्रारब्ध कस्तो, खप्पर कस्तो छ, के के छ, कस्तोबाट आएको, अब के के हुन्छ, भविष्य भूत वर्तमान सब भगवानलाई ज्ञान हुन्छ। तर भगवानलाई कसैले जान्दैन। भगवानलाई जान्दछ कसैले? जान्दैन। हाम्रा कुरा भगवान सबै जान्नुहुन्छ, हामी भगवानको एक छेउ पनि जान्दैन। किन? न तत्र चक्षुर्गच्छति न वाक् गच्छति नो मनो न विद्मो न विजानीमो तदेव ब्रह्म। किन नजानेको भन्नुहुन्छ भने हाम्रो इन्द्रिय जान्नेवाला सामग्री भगवानका पुग्दैन। दुनियाँमा कसैले जान्दा छ भन्नु भने त्यो महापुरुष हो भनेको छ। केनोपनिषदमा यस्या मतम तस्य मतम मतम यस्य न वेदस अविज्ञातम विजानताम विज्ञातम अविजानताम। केनोपनिषद यस्या मतम तस्य मतम मतम यस्य न वेदस, मतम यस्य न वेदस, वेदस भने जान्नु होइन, न वेदस। कसैका मत, कसैका सिद्धान्त, द्वैतवाद अद्वैतवाद कुनै बातले पनि भगवान जान्न सकिँदैन। यस्या मतम यस्या मतम तस्य मतम मतम यस्य न वेदस न वेदस अविज्ञातम विजानताम विज्ञातम अविजानताम। क्या मिठो त यो त सबैले घोके हुन्छ आमा बा, कण्ठस्थ पारे हुन्छ। वेदको मन्त्र हो, केनोपनिषदको मन्त्र हो। अविज्ञातम विजानताम विज्ञातम अविजानताम। मैले भगवान जाने भन्छ भनौ भने कसैले त्यो महामूर्ख राति पठाइदिए भइहाल्छ टिकट काटेर रेलमा। तर भनौ कसैले म जान्दिनँ भन्यो भने त्यसलाई फोनमा लगाइदिए भइहाल्छ। वेदले भन्छ, उपनिषद, जसले जान्दाछु भन्छ उसले भगवान जानेकै छैन, जसले जान्दिन भनौ एक नम्बर जान्नेवाला हो। किन? भगवान जान्ने विषय होइन। एक भगवान जान्ने विषय किन भन्दाखेरि हामीसँग भगवान जान्ने तागत भएका सामग्री नै छैन।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।